यता ल्याउनु त। यसको एमआरपी रेट खै? एमआरपी रेट भएको चाहिँ लिएर आउनु। यहाँ छ 35 रुपियाँ। ल बिल बनाउनुहोस् ल। हजुर, कसरी 100 रुपिस भयो? कसरी एउटा 35 रुपियाँको एमआरपी लेखेको पानीलाई ल नाफै खायो नि 40 रुपियाँ 45 रुपियाँ बेच्नु पर्ने ठाउँमा यो थोडी यो 5 स्टार होटल हो ल। तपाईँको 35 रुपियाँ के अरे 100 रुपियाँ लिने कसरी लिनुहुन्छ तपाईँहरूले?
हजुर,
11% भ्याट पनि पानीमा भ्याट जोडिन्छ?
हजुर, सबै सबै परेको।
हाउ कसरी जोडिन्छ? हामी उभि उभि लिइरहेको छौँ तपाईँको यहाँबाट।
अब हाम्रो सफ्टवेयर अनुसारमा हुन्छ म्याम, सफ्टवेयर सिस्टम हो, त्यही भएर।
त्यस्तो हुँदैन। तपाईँहरूले हिजो पनि एउटा कस्टमरलाई ठग्नु भएछ, 100 रुपियाँ लिनुभएछ, त्यो हुँदैन। That is very wrong, that is very wrong. MRP rate तपाईँको यहाँ 35 रुपियाँ लेखिरहेको छ, मैले बाहिर गएर हेरेको।
हजुर,
तपाईँले कसरी चाहिँ 100 रुपियाँ लिनुभयो?
हाम्रो त चार्जै त्यही छ म्याम, सिस्टम अनुसार हुन्छ।
लिनुहोस् के लिनुहोस्, तपाईँले नाफा लिनुहोस्, 5-10 रुपियाँ नाफा लिनुहोस्, यत्रो धेरै हुन्छ तपाईँको 100 रुपियाँ?
हुन्छ म्याम, त्यसो हजुर हजुर नलानुहोस् न त।
नलानुसको कुरै होइन नि, नलानुसको कुरै होइन नि, त्यस्तो हुन्छ?
होइन म्याम,
यस्तो लुट धन्दा हुन्छ भन्नुहोस् न। हिजो मलाई एउटा भाइले रुई रुई उभि उभि यसरी नै काउन्टरमा उसले पानी दिनेको 100 रुपियाँ तिर्यो अरे, त्यस्तो हुन्छ भाइ?
छैन म्याम, यहाँ हजुर म्याम, हाम्रो सिस्टम अनुसार नै हुन्छ यसलाई त।
त्यस्तो सिस्टम हुँदैन भाइ। यो विषयमा विस्तृत छलफल हुन्छ। यो विषयमा तपाईँले तर तपाईँले नलिनुहोस् भन्नुभयो, that is also wrong.
हजुर
ग्राहकलाई त्यसरी भन्ने होइन, तपाईँले बुझ्नुभयो?
हजुर
यो तपाईँ बिल बनाउनु, 100 रुपियाँको बिल बनाउनुहोस् त।
होइन म्याम, छोड।
होइन होइन, छोडिदिनुहोस्को कुरै होइन नि। तपाईँहरूले यस्तो गरेपछि त कहाँ हुन्छ त? महानगरमा यो त कम्प्लेन गर्नै पर्छ। यो मैले माथि हेरेँ, एक तलाको रेस्टुरेन्ट रहेछ, एक तलाको रेस्टुरेन्टमा तपाईँले 45 रुपियाँ लिएर, 35 रुपियाँको एमआरपी रेट छ, 10 रुपियाँ बढी 45 रुपियाँ ल्यायो ल हो भन्नु।
यो हजुर, यसलाई त अब हामी म्याम सचाउँदैछौँ त, हाम्रो त्यो न्युजमा नि आएको रहेछ होइन।
न्युजमा लेख्ने नै मै हो सबभन्दा अगाडि लेख्ने।
ए हजुर,
अनि त्यो भने भन्न चाहन्छु, त्यसरी चाहिँ नठग्नु चाहिँ, ठगेर कहीँ पुग्नु छैन।
हुन्छ म्याम, हुन्छ म्याम, हामीले चेन्ज गरौँला।
हेर्नुहोस्, 10 रुपियाँ लिनु, 5 रुपियाँ लिनुहोस् होइन, तर त्यसरी 100 रुपियाँ दुई बोतल आउने पानीको रेट तपाईँहरूले लिन मिल्दैन।
हजुर
त्यो जति नै भए पनि यहाँ आउने के चप्पल लगाएर आएको छ, सबैजना भिआइपी आउँछ र यहाँ आउँदैन नि।
हजुर,
हो, त्यो भन्न चाहन्छु। तपाईँहरूको रेट सच्याउनु होला है।
हुन्छ म्याम, हामी चेन्ज।
ल हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस्, ल आजबाट सच्याउनुहोस्, तपाईँले 45 बनाउनुहोस्।
हस्, हुन्छ म्याम, हस् हस्।
को हो भिआइपी भने? उहाँहरू हो भिआइपी भने? को हो भिआइपी भने?
हजुर, यो भित्रै भएको स्टाफहरू उहाँहरूको जस्तो पास भएको मान्छेहरू।
के गर्नुपर्छ त्यहाँ? 5 छ मसँग आउँछ, 5 6।
हजुर, हजुरसँगै हो।
तपाईँ भिआइपी हो? पास चाहिन्छ भित्र जानलाई? किन नदिनु होला जानलाई?
यहाँ स्टाफलाई मात्रै दिनु भने हामी
अनि यो स्टाफले खान त स्टाफ ओन्ली कि why VIP?
भिआइपीलाई पनि दिन्छ।
भिआइपी होइन को?
भिआइपीको सँगै सांसदहरू भयो, मन्त्रीहरू।
को मन्त्रीहरू चाहिँ किन यहाँ हामीले पार्किङ गर्ने ठाउँमा पार्क गर्नु हुँदैन? मन्त्रीहरूले चाहिँ यो फालिदिनु, यो निकालेर फालिदिनु, यो तातो न उत्लो
हजुरले कुरा गर्नुपर्छ भने फोनमा फोन गरिदिन्छु, तपाईँ बोलाउनु गफ गर्नु ल।
यो हुँदैन, यो यहाँलाई छिर्न दिनुहोस्। तपाईँ सुन्नुहोस् त, सर्वसाधारण हो।
हो,
ल यहाँ हात चेक गर्नुहोस् ल, तपाईँलाई कसैले केही गर्यो भने मलाई भन्नुहोस् ल। यो हुँदैन यो कि यो भिआइपी खै यहाँ मार्कर छ, यो हटाइदिनु भिआइपी यो भनेर, स्टाफ ओन्ली भनेर राख्नुहोस् कि जनतालाई पनि दिनुहोस्। फ्री भएको बेला ऊ एउटा जनता छिर्नु भयो, त्यस्तो हुँदैन यो।
हामीसँग नरिसाउनु कि हजुर, कुरामा कुरा गर्नु।
तपाईँसँग रिसा होइन भाइ, हजुरसँग रिसा होइन।
मलाई त जे भन्यो त्यही गरिदिन्छु, भोलि छोडिदियो भने छोडिदिनु होइन।
हो ल, यो विषयमा म विस्तृत रूपमा भोलि उ त्यहाँ पनि कुरा गरेर आएँ।
होइन, यसो गर्नुहोस्, माथि यो एउटै मात्रै हो।
होइन होइन, त्यहाँ 40 रुपियाँ उठाउने ठाउँमा पनि म कुरा गरेर आएको छु। यो भिआइपी पार्किङको बारेमा पनि ल आज म गर्छु। त्यो भाइलाई तपाईँहरूले फेरि केही गर्न सक्नुहुन्न, छिर्नु भएको मान्छेलाई। रिसा होइन दाइ, यो सर्वसाधारणको जिज्ञासा हो।
रिसाउने होइन,
तपाईँ सर्वसाधारण नागरिक भएर बस्नु भने तपाईँले सोध्ने नै यही हो, म रिसाएको होइन दाइ।
होइन रिसाउने होइन, मैले कसैलाई ठिकाएको छैन, म सोध्दैछु तपाईँ।
उहाँले तपाईँहरूलाई केही छैन मेरो ऊ है। म भोलि आज भ्याउँदिनँ, मैले भोलि आएर चाहिँ टिआइएको तपाईँको उसँग चाहिँ म गएर कुरा गर्छु म।
हो, उहाँ टिआईलाई भन्नु, उहाँलाई छोडिदियो भने अहिले छोडिदिन्छु होइन।
हस्, धन्यवाद। ल ल ल ल ल, हस् हस् ल। हामीले पार्किङ गरेकै छैन, पर्दैन पर्दैन, कहाँ दिन्छ पैसा? नचाहिँदो कुरो। त्यहाँ उभिएको त्यतिकै भने नदियो भने तातो न उधौको। कहाँ कहाँ रोके? हामीले रोकेकै छैन त्यहाँ। अनि के हो तपाईँहरू, के को धन्दा हो तपाईँहरूको हो नि त? हँ, तपाईँहरूको के धन्दा हो पहिला भन्नुहोस् त मलाई। है, हामी त्यहाँ उभिएर बसिरहेको, उभिएको पनि पैसा लाग्छ?
5 रुपियाँ लाग्छ क्या दिदी, 5।
उभिएको पनि 5 रुपियाँ लाग्छ?
त्यो बोर्डमा के लेखाएको थियो? बोर्ड फर्काइदियो त।
समितिलाई अहिले समिति लिएर आउनु, अहिले समितिसँग कुरा गरौँ।
को समिति? समिति त्यहाँ भेट जाने समितिसँग।
हामी न पार्किङ गरौँ न के गरौँ, त्यहाँ उभिएर तरकारी किनिरहेको छौँ यार।
त्यो पनि यहाँ भित्र छिरै लाग्यो, 5 रुपियाँ लाग्यो।
उभिएर तरकारी किनेको
भित्र छिरे कहाँ लेखाएको छ? यहाँ भित्र छिर्ने बित्तिकै 5 रुपियाँ।
बोर्डमा त्यहाँनिर लाग्छ।
मान्छे हिँडे पनि लाग्छ, मान्छे हिँड्यो भने 5 रुपियाँ तिर्नुपर्छ यहाँ। ल देखाउनुहोस्, लाउनु हिँड्नुहोस्, मसँग हिँड्नुहोस्, समिति भाटामा हिँड्नुहोस्।
ओ समेत
हामी किन जाने नि?
किन नजाने नि? पैसा उठाउनु तपाईँहरूले
पैसा उठाउनु दिनु, हामीलाई माग्यो पैसा भनेर चाहिँ आफू जाने होला, कम्प्लेन गर्दा आफू
तरिका हुन्छ नि। मान्छे उभिएर तरकारी किनिरहेको छ, तरकारी उभिएर लिइरहेको छ, 5 रुपियाँ ले भन्छ। ल
ठाउँमै तरकारी पुऱ्याउन आयो के त तपाईँहरूलाई?
कस्तो ठाउँमा?
बाइकमै पुऱ्याउन आयो के त?
किन यो तिम्रो बिर्ता हो र हामी हिँड्न नपाउने?
भिड त हिँड्नु कुरोको छोडिदिनु न, यहाँ छिरेकी 5 रुपियाँ
यहाँ तिम्रो वीरता हो त यो। कस्तो कुरा
कस्तो छिरेको 5 रुपियाँ कहाँ लेखाएको छ भन न? छिरेको 5 रुपियाँ
यहाँ लेखा छ। अब हेर्नु, म लिएको यहाँ हेर्नु,
अहिले उल्टै तिमीलाई बेइज्जत गरेर पठाउँछ यार सबै, उल्टै अहिले उल्टै ओर्लेर आएर
कहाँ भयो? ल बोलाउ न, बोलाउ, किन बिर्ता? म डराउँछु र?
5 रुपियाँ दिनु सक्दैन भने
बरु 5 रुपियाँ तिर्दिनँ भने
छिरेको 5 रुपियाँ, 5 रुपियाँको कुरा होइन, इमान्दारिताको कुरा हो।
उहाँ पनि छिरेर तिरिरहेछ त पैसा, छिर्नु त तिरिरहेछ त।
छिर्ने हामीले तिरेको छैन त्यस्तरी, छिर्ने साथ तिरिरहेको नि।
यहाँ माग्ने झड्का तिमी जति सबै आउँछ होला अहिले।
अचम्म, मान्छे हिँडेको 5 रुपियाँ माग्छ यार, अचम्म।
तपाईँको कसले मागेको त? बाइक पो मागेको हामीले त।
बाइक बस्या हुनु पऱ्यो नि, कहाँ छ खोइ?
उभिएर तरकारी किन्यो भने त ठाउँमा आइकन
अचम्म, उठेको धरै पैसा माग्छ यार, अचम्म। लुट्ने पनि तरिका हुन्छ नि एउटा, लुट्ने तरिका हुन्छ क्या भाइ, यस्तो हुँदैन।
कसले लुट्यो?
छिरेको मान्छे हिँडेको, उभिएको, बसेको, हगेको, मुतेको नसक्ने हो।
नसक्ने जानु नि त, के
तिमी जस्तो धनी छैन, हामी त दिँदैन यत्तिकै तातो न भुत्लोकाहरू।
हो जानु नि त गरिब।
अनि यहाँ चाहिँ सार्वजनिक टोइलेट रहेछ, सार्वजनिक भनेर पैसा तिरेर गर्ने होला यहाँ चाहिँ। ल हेर्नु, ल पिसाब गरेको 10 रुपियाँ, दिसा गरेको 20 रुपियाँ, मुख धोएको 20 रुपियाँ है। को हो तपाईँ यहाँको? हजुर तपाईँ हो?
अँ
यहाँ आउनु त, यहाँ आउनु, तपाईँसँग कुरा गर्छु। यो मुख धोएको 20 रुपियाँ कसरी भाइ?
हजुर, पानी महँगो भएर।
मुख धोएको 20 रुपियाँ कसरी? पानी महँगो भएर एकजनाको 20 रुपियाँ लिने?
किन?
यहाँ काठमाडौँको मान्छेहरू त दिसा पिसाब गर्न आउँदैन होला, सबै बाहिरबाट यहाँको यिनीहरू यो जो उताबाट उपत्यका बाहिरबाट आउने मान्छेहरूले गर्ने होइन, सबैको लागि हो होइन?
होइन, सबैको लागि हो।
प्रायः त त्यहाँ बाहिरको मान्छेहरू आउनुहुन्छ नि त यहाँ।
होइन, सबैको लागि हो यो त।
अनि 20 रुपियाँ चाहिँ के हिसाबले लेख्नु भएको त भाइ हो?
मुख चाहिँ 20 लाग्छ नि, लाग्छ नि, 20 रुपियाँ लाग्छ नि मुख त।
वडाबाट सिफारिस ल्याउनु भएको 20 रुपियाँ हामी लिन्छौँ भनेर बकाइदा ल्याउनु भएको छ।
थाहा भयो नि तपाईँलाई।
हजुर कसरी चाहिँ 20 रुपियाँ भयो भन्नु न?
मुख चाहिँ 20 लाग्छ भने त पानी महँगो भएर हो क्या, पानी किन्नुपर्छ नि।
पानी किन्नु त थाहा छ, 1500को ट्याङ्कर एक ट्याङ्कर पानी आउँछ। यो 20 रुपियाँ भने त लुट धन्दा होइन, मुख धोएको धरी पैसा लिन्छ। ल ल हेर्नु, पिसाब गरेको 10 रुपियाँ रे, दिसा गरेको 20 रुपियाँ अरे, त्यस्तो नि हुन्छ?
लाग्छ कि लाग्दैन? तपाईँलाई के थाहा छ भन्नु न, तपाईँलाई के भयो त नि?
तपाईँलाई के भयो? मलाई के भयो भने यो यस्तो लुट धन्दा बन्द गर्नु पऱ्यो भाइ, यो त हुँदैन। यो तुरुन्त अहिले मेटिहाल्नुहोस्, यो मेटिहाल्नुहोस्। बरु यो दिसा पिसाब गरेको 10 रुपियाँ हुन्छ कि 15 रुपियाँ त्यो लेख्नुहोस् होइन। यसरी यो लुट धन्दा गर्न पाइँदैन।
तपाईँलाई भन्नु,
साउलाई बोलाउनु, साउलाई बोलाउनुहोस्, बोलाउनु साउलाई, ल बोलाउनु साउलाई।
जानु भित्र आउँदैन भने भित्र जानु न।
किन भित्र जाने? बोलाउनु न, म यहीँ देखाउनु परेन उहाँलाई।
देखिया हो।
बोलाएर लिएर, बोलाएर ल्याउनु भाइ, त्यस्तो भन्ने हुँदैन, बोलाएर लिएर आउनु चाहिँ। मुख धोएको 20 रुपियाँ अरे ल, यस्तो पनि हुन्छ कतै संसारमा नभएको नियम। म त 5 रुपियाँ होला के होला, 2 रुपियाँ 3 रुपियाँ होला। ल दिशा गरेको त ल छुट्टै, मुख धुँदा कति लाग्छ र पानी? यस्तो लुट धन्दा पनि गर्छ मान्छेले। हट, यो चाहिँ चेन्ज गर्नुपर्ने भयो
यो त हामीले नधोसौँ भनेर लेखाएको हो कि यो चाहिँ हामीले अब धोएपछि त हाम्रो पनि पखाइरहन्छ, हामीले चार्ज हालेर पानी किन्नुपर्छ।
होइन। यस्तो 20 रुपियाँ तपाईँ लेख्न नि, यस्तो हेर्नु, दिशा गरेको 10-20 रुपियाँ अरे कहाँ छ भन्नु?
सुन्नु सुन्नु, यो त हाम्रो प्राइभेट हो नि त, यो त हाम्रो यो होटलको हो नि त, यो हाम्रो होटलको हो, यो हाम्रो होटलकै हो।
10 प्राइभेट भए पनि तपाईँले वडाबाट सिफारिस लिनुभएको हो 10-20 रुपियाँ हामीले तिर्छौँ भनेर। वडा नम्बर काठमाडौँ वडा नम्बर 13 होइन यो?
मलाई त्यो थाहा भएन कति हो, हाम्रो यो होटलकै हो कि होटलको हामीले पानी तिरेर बसेको छ नि त, हामी त होटलमा आउनेले फ्री राख्दैछ नि त।
होटेलकै भए पनि होटेलमा बालेनज्यूले के भन्नुभएको छ? होटेलहरूले चाहिँ सार्वजनिक यो टोइलेट जसले यो उ गरेको छ उहाँहरूलाई चाहिँ फ्रीमा भनेर भन्नुभएको छ त होटेलहरूले चाहिँ।
होइन, यसमा होइन नि त, उनीहरूले त्यसमा दिइराख नि त, त्यसमा के अरे पेट्रोल पम्पमा दिइराख नि त, पेट्रोल पम्पमा दिइरहेको छ त नि, हो त फ्रीमा हो त।
हजुर पेट्रोल पम्पमा त फ्रीमा हो, फ्रीमा।
यो त हामीले आफू निजी किन्नु पऱ्यो नि त।
अनि त होटेलले पनि फ्रीमा गर्नुपर्ने हो, तर तपाईँहरूले त मुख पिसाब गरेको 10 रुपियाँ, दिशा गरेको 20 रुपियाँ, त्यो माथि यहाँबाट यति यो सबै गाउँको मान्छेहरू आउँछन् यहाँ मान्छेहरू।
आउँदैन, आउँदैन मान्छे आउँदैन, बाहिरको मान्छे मात्रै हो, आउँदैन यहाँको मान्छे आउँदैन।
आउँछ, बाहिरको मान्छेलाई त ठग्नु भएन नि दिदी, जहाँको मान्छे भयो नि नेपाली त हो नि दिदी, भन्नुहोस् न।
यहाँको मान्छेले त हामीले त फ्रीमा दिइरहेको, सुरु महिना दिन्छ नि त। हो, हामीले पनि के पानी किन्नु पऱ्यो, हामीलाई पनि फ्री दिनु पऱ्यो नि त पानी त।
त्यसरी अरू होइन दिदी, हेर्नुहोस् छ नि यो पिसाबको कसरी रेट गर्ने हो, यो दिशाको कसरी गर्ने हो, तपाईँहरू उ गर्नुहोस् होइन। यो मुख धोएको 20 रुपियाँ चाहिँ यो चाहिँ हटाइदिनुहोस्। हेर्नुहोस् यस्तो चाहिँ गर्न मिल्दैन। हेर्नुहोस् यो चाहिँ यो यस्तो गर्न चाहिँ मिल्दैन।
ल बन्द गरेर राख्यो त भइहाल्यो त नि, बन्द गरेर राख्यो त भइहाल्यो त।
हजुर होइन, बन्द गरे होइन,
बन्द गऱ्यो भने यहाँ सडक पाउँदैन नि फेरि। मैले त बन्द गरेर राख्दिनँ यस्तो भन्नुहुन्छ भने, किनभने हामीलाई त यो हामीले एउटा सुविधा दिएको त बाहिर यहाँदेखि हगेर त सोर्नु पऱ्यो नि त हामीले पनि त।
होइन होइन, यहाँ कहाँ हग्याएर भुइँमा त हगे छैन नि त।
हामी आफै सोरेको हुन्छ यहाँ,
होइन, हेर्नुहोस्, यस्तो जति जे गरे पनि पुग्छ क्या तपाईँहरूलाई, बुझ्नुभयो?
त्यसो भन्नु हुँदैन, बन्द गर्नु पर्दैन मलाई।
5 रुपियाँ होइन, बन्द गर्नुहोस् नगर्नुहोस् तपाईँको त्यो उसको कुरा हो, तर यसो लुट धन्दा त गर्नु भएन नि।
त्यो लुट भएन त हामीलाई पानी फेरि दिनुपर्छ, छोडिदिउँला त।
हेर्नु न, मुख धोएको हेर्नु 20 रुपियाँ भन्ने कहाँसम्मको हो त ल भन्नु न।
यो हामीले मुख धोएर जान्छ, साबुन ल्याएर मुख धोएर जान्छ नि त यहाँ त।
अनि दिशा गरेको, दिशा गर्दा धेरै पानी लाग्छ, कति ट्वाक पानी हाल्छ थाहा हुँदैन होइन, तर मुख धोएको त जम्मा एक त यति यति त गर्छ, त्यसको लागि पनि त लेख्नु भनेको त एउटा सेवा भागले तपाईँले खोल्नु भयो नि यो होइन।
मुख धोएर साबुन जाँदा पानी त यति नै जान्छ नि।
अनि त्यो त कसरी भयो त सेवा भाग भन्नु त?
त्यो सेवा भन्दा पनि अब तपाईँ भनेको यस्तै मान्छे हो भने म बन्द गर्न सक्छु, किनभने हुन्छ
होइन, बन्द गरिदिनुहोस् बरु होइन, यसरी लुट धन्दा चाहिँ नगर्नु, बरु अरू ठाउँमा गएर उ गर्छन् होइन।
यसलाई लुट भन्दा पनि जता पनि टोइलेट यहाँ माथि सबै दिइरहेको सबै त्यति नै लिन्छ बहिनी। हेर्नु गएर हुन्छ, खोज्नु हेर्नु गएर
होइन, म जान्छु, म माथि नै जान्छु, म माथि नै जान्छु म होइन। तर यो यसरी चाहिँ यो मुख धोएको धरी 20 रुपियाँ लेख्नु भनेको त एकदमै धेरै, यो एकदमै भयो यो।
हुन्छ।
तपाईँहरूले त्यो गर्नु होला ल, हुन्छ म भन्छु।
भन्नु त्यो गरेर म बन्द गरिदिन्छु।
यो बोतल फुत्त अहिले कसले फालेको? यो बोतल कसले फालेको फुत्त? यो बोतल कसले फालेको यो? अहिले भर्खर यतिजनामा यो 5-6 जनामा कसले फाले बोतल भन्नु त? छिटो भन्नु त, कसले फाले बोतल? यो बोतल किन फालेको? कसले फालेको बोतल? किन फाल्नु भयो तपाईँले बोतल? तपाईँ जस्तो मान्छे जिम्मेवार नागरिकले बोतल फाल्ने हो त्यसरी बोतल? टिप्नुहोस्, टिपेर राख्नुहोस्। अरूको चिट काट्ने, आफूले त्यस्तो गल्ती गर्ने सुहाउँछ त्यो? टिप्नुहोस्, त्यो टिपेर जिम्मेवार नागरिकको उदाहरण दिनुहोस् तपाईँले अहिले। त्यत्रो डस्टबिन छ, डस्टबिनमा हाल्नु।